जब उहाँले चाहिँ दुईवटा कुरा उठाउनु भयो, एउटा कम्युनिस्ट पार्टी कहिले फुट्दैन भनेर हिँड्नु भएको थियो र दोस्रो भनेको उहाँले चाहिँ जुन एउटा अस्ति एउटा न्युज हेरेको थिएँ मैले उहाँको, एउटा कहाँ कुकुर मरेछ, कुकुर मर्दाखेरि पनि उहाँ चाहिँ भाषण गर्न जानुहुन्छ भनेपछि उहाँको पिएचडी होल्डरको कुकुर मरेर भाषण गर्न जानुको अर्थ के होला र?
हजुर। हजुर। ल हेर।
यो चाहिँ म नेपाल सरकारलाई च्यालेन्ज दिएर भन्न चाहन्छु कि हिजो पनि मैले बोलेको थिएँ सेलाइट मिडियाबाट यो जुन इन्टरभ्यू दिएको थिएँ मैले, जुन एउटा पशुपति गृहमा तपाईँको चाहिँ अथवा हाम्रो टिचिङ हस्पिटलमा एउटा सुत्केरी भएको महिला चाहिँ तपाईँको चाहिँ सिन्धुपाल्चोकको हुनुहुन्थ्यो, उहाँलाई चाहिँ यहाँ टिचिङ हस्पिटलबाट सिन्धुपाल्चोकसम्म गाडीमा राखेर एम्बुलेन्समा राखेर पुऱ्याइयो।
हजुर। हजुर। हजुर।
वैयत कुराहरू र हावामा कुराहरू बोलेर नहिँड्नुहोस् पुण्यजी, यति सही सत्य कुरा बोलेर हिँड्नुहोस्, आफ्नो वेटमा हिँड्नुहोस्, तपाईँको शिक्षाको भ्यालु बल्ल हुन्छ।
आफ्नो वेटमा बस्दिनुहोस्। हजुर।
त्यति बेला पनि मिलन भएकोमा राम्रो छ, तर म भए चाहिँ म स्वीकार्दिन्थेँ भनेर मैले त्यति बेला पनि बोलेको थिएँ र अहिले पनि बोल्छु।
हजुर।
महिलाको गल्तीलाई हामीले हेरेर मात्रै नै हुँदैन र पुरुषको गल्तीलाई मात्रै नै हेरेर हुँदैन, महिला पुरुष दुवैको गल्तीलाई छुट्याउन सक्नु पर्यो हामीले चाहिँ। यो सरकारलाई म च्यालेन्ज दिएर भन्न सक्छु, अब यति बेला पुजारीको हामीलाई आवश्यकता छैन, किनकि मन्दिरको चारै ढोका बन्द गरेपछि पुजारीको आवश्यकता कसलाई पर्यो त?
परेन।
हामीलाई परेन। भोलि जस्तो पर्छ त्यस्तै टर्छ। अब लकडाउन हुने त अब सोधै छ यसमा उपेन्द्र सर, किन छ भनेदेखि चाहिँ इन्डियामा हस्पिटलको बेड खाली छैन, आर्यघाटको घाट खाली छैन।
हजुर।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्ते दर्शकवृन्दहरू, यतिखेर हामीसँग कलाकार अहिले समाजसेवी अनि स्पष्ट वक्ता अनि राजनीतिज्ञ पनि हुनुहुन्छ, राजन चौलागाई हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार हाम्रो उपेन्द्र सर, जुन मलाई चाहिँ आज पनि यो ड्यासमा निम्ताएर चाहिँ जुन इन्टरभ्यू लिने एउटा मौका दिनुभयो, यसको लागि चाहिँ अब धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज विशेष गरेर हाम्रो सुन्धारा पनि उद्घाटन गर्ने कार्यक्रम छ, त्यहाँ चाहिँ केपी शर्मा ओली लगायतका सामाजिक अभियन्ताहरू धेरै पुग्नु भएको छ। राजन चौलागाई त्यहाँ किन जानु भएन?
यसको लागि चाहिँ मलाई वास्तवमा जानकारी चाहिँ मलाई हिजो अस्ति नै आइपुगेको थियो, आएकै थियो र अब आज धरहरा उद्घाटन गरिन्छ हुन्छ भन्ने पनि यो पनि आएको थियो, न्युजतिर पनि आएको थियो।
हजुर, यो कोरोनाको भिडभाडले गर्दा तपाईँ जानु भएन कि किन हो त?
वास्तविकता भन्दा पर्दाखेरि चाहिँ अब अहिले हाम्रो सिङ्गो देश सिङ्गो राष्ट्र नै अहिले चाहिँ कोलाहलको अवस्थामा पुग्ने अब अवस्थामा छ र यो अवस्थामा चाहिँ सरकारले भन्छ नीति नियम ल्याएर लागू गर्दैछ, 25 जनाभन्दा बढी जम्मा हुन नपाउने, युवा वर्तमानमा हरेक कुरामा चाहिँ अब धेरै जमघट गरेर बस्न नपाउने
हजुर, भनेपछि फेरि जनताले दुःख पाउने भयो, फेरि लकडाउन हुने भयो नि त।
र यो विषयमा चाहिँ अब लकडाउन हुने त अब सोधै छ यसमा उपेन्द्र सर, किन छ भनेदेखि चाहिँ इन्डियामा हस्पिटलको बेड खाली छैन, आर्यघाटको घाट खाली छैन, अब दिनकै 3.5 लाख 3 लाख पुगिरहेछन्।
हजुर। हजुर, पहिला पहिला पनि त खाली थिएन होला नि त सर घाट त, पशुपतिमा पहिला पनि खाली थिएन नि त कोरोना आउनुभन्दा अगाडि।
अब नेपालको पशुपतिमा घाट खाली नहुनु र सर इन्डियाको चाहिँ जुन घाट खाली नहुनुमा अलिकति फरक पर्ला।
हजुर।
अब इन्डिया भनेको कुरो अहिले चाहिँ विश्वको टप 10मा पर्ने जुन मुलुकमा पर्छ र इन्डियाको र नेपालको खुल्ला सिमाना बोर्डर भएको कारणले गर्दाखेरि पनि नेपालमा पनि अवश्य नै आउँछ र इन्डिया लकडाउन हुने बित्तिकै नेपाल पनि लकडाउन त अवश्य नै हुन्छ नि सर, गर्नै पर्यो।
हजुर। हजुर। अनि तपाईँहरू सामाजिक अभियन्ता पनि भन्दै हुनुहुन्छ होइन, अब कलाकार पनि भन्दै हुनुहुन्छ, तपाईँहरूले पनि त केही न केही पहल गर्नु पऱ्यो नि त सर, सरकारले मात्रै त गर्दैन।
अब यसको लागि हाम्रो पुण्य गौतम सरले जति बोलेर हिँड्नुहुन्थ्यो, एउटा पिएचडी होल्डर पनि हो उहाँ, र हामी सँगै पनि हिँडेका थियौँ र उहाँको र मेरो जुन इन्टरभ्यू पनि हरेक च्यानलबाट पनि आएको छ, यो प्राइभेट मिडियाबाट पनि धेरै आएकै हो।
तपाईँसँग पनि हिँड्नुहुन्थ्यो पुण्य गौतमले चाहिँ। हजुर। हजुर।
र उहाँलाई मैले भन्ने पनि थिएँ, उहाँ पिएचडी होल्डर एउटा विद्वान पनि हुनुहुन्छ र एउटा बुझ्ने पनि हुनुहुन्छ, एउटा राष्ट्रको लागि चाहिँ सेवक जुन गरेर हिँड्नु भएको छ, राम्रै गर्नुभएको थियो। जब उहाँले चाहिँ दुईवटा कुरा उठाउनु भयो, एउटा कम्युनिस्ट पार्टी कहिले फुट्दैन भनेर हिँड्नु भएको थियो र दोस्रो भनेको उहाँले चाहिँ जुन एउटा अस्ति एउटा न्युज हेरेको थिएँ मैले उहाँको, एउटा कहाँ कुकुर मरेछ, कुकुर मर्दाखेरि पनि उहाँ चाहिँ भाषण गर्न जानुहुन्छ भनेपछि उहाँको पिएचडी होल्डरको कुकुर मरेर भाषण गर्न जानुको अर्थ के होला र?
हजुर। हजुर। ल हेर।
र हरेक कुराहरू समाजसेवी भएर हिँडिसकेपछि ठिक छ, मान्छेको कुकुर मर्दा सियो हराउँदा भोलि पैसा हराउँदा पनि उहाँ गर्दा सियो नभेटेला, कुकुर मर्या कुकुर पनि नफर्केला, कुकुर मर्ने त मर्यो, अब त्यसलाई चाहिँ परिवार बसेर कसरी के गरेर जाने भनेर पो लाग्ने हो त।
हजुर। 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 हजुर।
कुकुर मऱ्यो भनेर चाहिँ सारा देशै उचाल्दै हिँडेर त राम्रो त भएन नि।
अनि उहाँले त हरेक कुराहरू गरिरहेको छु, मैले अब बिछडिएको परिवारहरूलाई पनि मिलाइदिएको छु, अर्काको बुढी खोजिदिएर पनि ल्याएको छु, अर्काको बुढासँग नि मिलाइदिएको छु भन्नुहुन्थ्यो। अनि त्यो केस चाहिँ के सत्य हो? उहाँले राम्रो पनि गर्नुभएको छ?
होइन, कतिपय कुराहरू चाहिँ हाम्रो लाउरेको सिलसिलामा पनि जुन लाउरेले चाहिँ अब कति दिनसम्म चाहिँ छोडेर गएर 18-20 दिन इन्डिया बोर्डर पारी गएर बसेर एकजना महिला चाहिँ बिचरा उहाँले दोहोऱ्याएर पुनर्मिलन, सुस्मितालाई पनि पुनर्मिलन पनि उहाँको तर्फबाट हामीहरू बसेर म पनि बसेर पनि यसमा चाहिँ न्युजमा हामीले एउटा चाहिँ यो जुन इन्टरभ्यू दिएकै थियौँ त्यति बेला पनि, र मिलन होस्, मिलन भएको राम्रो हो।
हजुर, सुस्मिता। हजुर
तर म भए चाहिँ त्यो केटीलाई चाहिँ म समर्थन गर्ने थिइनँ र अब उहाँले गर्नुभयो राम्रो गर्नुभयो, किनकि
हजुर। तपाईँ चाहिँ किन गर्नुहुन्न थियो? जनताले, हाम्रो दर्शकहरूले त गरे त मिल।
त्यस्ता नेचरहीन महिलालाई कसरी हामीले एक्सेप्ट गर्न सकिन्छ सर? तपाईँ आफै सोध्नुहोस् पत्रकारज्यू, किनकि हिजो गएर चाहिँ उहाँ छोडेर जानुभएको छ, श्रीमान बाहिर विदेशमा हुनुहुन्छ डलर कमाउँदैमा, तर उहाँ चाहिँ अहिले विदेशमा गएर बसेर इन्डियामा गएर बसेर हातमा लगाएको सुन बाला मोबाइल सबै चिज सिद्ध्याएर खर्च गरेर पछि आएर फर्केर आएर त्यही बुढा हो भनेर उहाँले म मिलेर बस्छु भनेर जुन पुनर्मिलन गर्नुभयो, हुन त धन्यवाद त मैले भने, तर त्यति बेला पनि मिलन भएकोमा राम्रो छ।
हजुर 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 हजुर
तर म भए चाहिँ म स्वीकार्दिन्थेँ भनेर मैले त्यति बेला पनि बोलेको थिएँ र अहिले पनि बोल्छु।
हजुर।
महिलाको गल्तीलाई हामीले हेरेर मात्रै नै हुँदैन र पुरुषको गल्तीलाई मात्रै नै हेरेर हुँदैन। महिला पुरुष दुवैको गल्तीलाई छुट्याउन सक्नु पर्यो हामीले चाहिँ, जुन अगाडि कुरा गरेर अगाडि बढ्नलाई
यतिखेर तपाईँ अब हिजोको दिनमा पुण्य गौतमसँग पनि हिँड्नु भएको थियो होइन, तपाईँसँगको इन्टरभ्यू मैले पनि लिएको थिएँ, पुण्य गौतम सँगसँगै सहकार्य पनि गर्नुभएको थियो।
हो।
अबको दिनमा पुण्य गौतमलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ? उहाँ चाहिँ अब राजनीतिज्ञ हुनुहुन्छ कि समाजसेवी हुनुहुन्छ कि स्पष्ट वक्ता हुनुहुन्छ कि पिएचडी होल्डर हुनुहुन्छ कि के हुनुहुन्छ, कसरी हेर्नुहुन्छ पुण्य गौतमलाई?
अब उहाँ राजनीतिकमा पनि एक त अब उहाँले राजनीतिक विषयमा पनि बोलेर हिँडिराख्नु भएको छ, उत्थान गर्नुभएको छ र उहाँको विषयमा लिएर मैले पनि समर्थन चाहिँ गरेकै थिएँ र सँगै उहाँसित मेरो एउटा इन्टरभ्यू पनि थियो र अब हेर्नु पनि भइरहेको छ दर्शकबिनहरूले।
हजुर हजुर हजुर
र उहाँ एउटा समाजसेवीको हिसाबमा पनि लाग्नु चाहिँ भएको छ, तर नलाग्नु भएको त भन्न मिल्दैन।
हजुर हजुर
तर राजनीतिकमा पनि उहाँले बोल्नु भएको थियो, योभन्दा अगाडि हाम्रो मिडियासँगै बोल्नु भएको थियो, तर नेपाल कम्युनिस्ट पार्टी एक डेगाबाट जानेछ, अब फुट्ने छैन।
हजुर हजुर
र पुण्य गौतम पनि अबको चुनावमा हुँदाखेरि चाहिँ अब राजनीतिकमा चुनावको एक सिट जितेर र मन्त्रीको एउटा भागीदारी हुन्छु भनेर जुन तपाईँले पनि मन्त्रीज्यू बन्दै हुनुहुन्छ भनेर जुन भन्नुभएको थियो र यसमा मैले पनि बधाई छु भनेर भनेको थिएँ।
हजुर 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 हजुर।
र अब जुन उहाँले
भनेपछि अब मन्त्री नहुने पक्का हुनुभयो त?
अब होइन पक्काको कुरा नभनौँ, यो देशमा भन्न सकिँदैन, राजनीतिको उथल र पुथल कति बेला कहाँनिर के हुन्छ
यो देशमा भोलि राजन चौलागाई पनि मन्त्री हुनसक्छ, त्यो त
होइन भन्न सकिँदैन। जुन हाम्रो विद्यादेवी भण्डारीलाई राष्ट्रपति हुन सक्नुहुन्छ भनेर चाहिँ कुन चाहिँ जनताले सोचेको थियो होला, थिएन नि।
त्यो सोचेको थिएन, थिएन।
हो, भोलि बिहान हामी हरेक जनताका छोराहरू हामी राष्ट्रपति, प्रधानमन्त्री अथवा कुनै राजनीतिज्ञ हामीले एउटा छवि बोकेर हिँड्नु पऱ्यो, आफ्नो एउटा वेबमा हिँड्नु पऱ्यो, तर सकिन्छ।
अनि राजन चौलागाई चाहिँ कलाकार हो कि समाजसेवी हो कि राजनीतिज्ञ हो कि पिएचडी होल्डर त होइन होला, होइन? के हो यो विषयमा पनि अलिक खुलस्त गरिदिनुहोस्।
वास्तवमा तपाईँले सही प्रश्न गर्नुभयो मलाई होइन।
हजुर हजुर हजुर।
अब एक त म पिएचडी होल्डर पनि होइन, म एउटा साधारण पढेलेखा व्यक्ति हुँ र ठुलो पढेलेखा व्यक्ति त विद्वान पनि म होइन र धेरै विद्वानसँगको सङ्गत चाहिँ गर्ने व्यक्ति परेँ म।
होइन हजुर, मान्छे। हजुर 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 हजुर।
हाम्रो पुण्य गौतमभन्दा धेरै माथिल्लो लेभलको जुन हाम्रो एउटा अमलामा गनिन सक्ने प्रोफेसरहरू हुन्, विद्वान भनेकै, पिएचडी होल्डर भनेकै, र हाम्रो चाहिँ केदार गौतम माथिमा लगभग लगभग अब हामीले चाहिँ धेरै विद्वानमा मान्छौँ र राष्ट्रले पनि मान्ने मान्छे हो, एउटा अमलामा गर्ने व्यक्ति हो उहाँ पनि, र उहाँसित नै मेरो राम्रो सम्बन्ध छ।
सङ्गत चाहिँ धेरै गर्नुभएको छ। हजुर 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 हजुर।
र किनकि विद्वान भनेर मात्रै नै भएन र राजनीतिमा लाग्छु भनेर मात्रै नै भएन र चिनेको छु मात्रै भनेर पनि भएन र म विद्वान भनेर पनि भन्न चाहन्न, तर विद्वानको सङ्गत चाहिँ मैले धेरै गरेँ सर यसमा।
अनि यति हजुर हजुर।
तर राजनीतिक पनि बुझेको छु, शिक्षा पनि बुझेको छु र कलाकारिताको लागि पनि बुझेको छु।
यतिखेर चाहिँ अब दर्शकहरूले, अब धेरै नै दर्शकहरूले, जनताहरूले चाहिँ अब राजनीति गर्ने मान्छेहरू केपी ओली लगायत प्रचण्डलाई सबैलाई गाली गरिरहेको अवस्था हिजोको दिनमा कति कोरोनाले के भयो, कसो भयो, के हुन्थ्यो, नेपालमा अहिलेसम्म क्षति पुगेको छैन भनेर सबै जनताहरूले भनिरहेछन् होइन। राजन चौलागाई यतिखेरको कन्डिसनमा मन्त्री भएको भए के गर्नुहुन्थ्यो ल भन्नुहोस्,
अब यो प्रश्न चाहिँ तपाईँले गर्नुभयो, उत्तर त दिनै पऱ्यो होइन।
कसरी देश चलाउनुहुन्थ्यो ल भन्नुहोस्, जनतालाई कसरी सुख दिनुहुन्थ्यो?
तर वास्तवमा जुनसुकै सरकार आए पनि, जो प्रधानमन्त्री मन्त्री भए तापनि, तर यो राजनीतिक क्षेत्रलाई चाहिँ हामीले चाहिँ अन्यथा लिएर हेर्न पनि मिल्दैन र हामी जनताले चाहिँ राजनीतिक चाहिँ राजनीतिकै हो भनेर हामीले आरोप लगाउन पनि मिल्दैन।
हजुर हजुर
र यसको लागि चाहिँ हामीले कसरी एउटा चाहिँ कुरा राख्नुपर्ने हुन्छ भनेदेखि जनता सामु प्रश्न बनाउन सक्नु पर्यो। र हिजो केपी ओली पनि फ्लक खाँदैन थियो होला, जुन योभन्दा अगाडिको कोभिड-19 टाइममा जुन 6 महिना नाका बन्द जस्तै भयो, लकडाउन भयो, र त्यो विषयमा पनि किनकि उहाँलाई फ्लक खुवाउने चाहिँ हाम्रै राजनीतिक नेताहरू नै छन् र त्यसमा यति मलाई जिम्मेवारी दिएर जिम्मेवारी ढङ्गले मलाई मन्त्रीको होइन अब पनि हुँदैछ, अहिले पनि भयङ्कर हुँदै आउँदैछ, अब चाहिँ कोभिड-19ले चाहिँ सताउँदैछ।
हजुर, गरेको खण्डमा। हजुर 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 हजुर। ए यतिखेरको कन्डिसनमा जनतालाई कसरी तपाईँले सुरक्षित गर्नुहुन्थ्यो अथवा जनतालाई कसरी आश्वासन देखाएर यो कोरोना भन्ने होइन अथवा नेपालमा हुँदैन, यो भनेको ठगी हो अथवा यो अरू देशमा हुन्छ कि, तपाईँले के बुझ्नु भएको छ र जनतालाई कसरी बुझाउनुहुन्छ ल भन्नुहोस्।
र हिजो पनि यो वास्तविकता भन्नुपर्दाखेरि कोरोना भनेर अब जुन एउटा विश्वले प्रख्यात गरेको कुरालाई अब मैले चाहिँ कोरोना होइन भन्न त मिल्दै मिल्दैन, तर कुनै एउटा भाइरस हो यो।
होइन भन्न त मिल्दैन, मिल्दैन। हजुर
अब यो भाइरस कहीँ थोरै जाला, कहीँ थोरै आउला, कहीँ कम होला, कहीँ बढी होला, यति मात्रै कुरा हो।
हजुर हजुर
कुनै एरियामा बढी सताइरहेको छ। अब अहिले तपाईँको कोहलपुर एरियामा तपाईँको चाहिँ बिचरा शोकमङ मनाएर बसिराख्नु भएको छ। अब त्यहाँ पनि अब हस्पिटलमा बेड खाली छैन नेपालमै, नेपालगञ्जमा कोहलपुरमा गएर हेर्नुहोस्, न्युजहरू हेर्नुहोस् होइन, बिरामी राख्ने ठाउँ छैन, आर्यघाटा जलाउने ठाउँ छैन।
हजुर हजुर हजुर
नेपालको कोहलपुरमा पनि त्यस्तै भइरहेछ। र त्यो भनेको एउटा सिङ्गो नेपाललाई नै एउटा चाहिँ थ्रेडिङ हो यो।
हजुर
र यसको लागि हाम्रो सरकार पक्षले एउटा के गर्नु पर्यो भनेदेखि राम्रो सत्य प्रतिनिधित्व एउटा नियुक्ति गरेर पैसा चलखेलमा नलागिकन र इमान्दारीका साथ जनता सामु लड्न सक्ने क्षमता भएको मान्छेलाई खटाएर त्यहाँका अधिकृत पदाधिकारी जो छन्, राजनीतिज्ञहरू जति पनि हाम्रो साथीभाइहरू छन्, उहाँहरूसँग मिलेर कम्प्रोमाइज गरेर उहाँहरूलाई यो हो यसरी गर्नु पर्यो, अब पैसा कति छ हाम्रो देशको ढुकुटीमा पैसा कति छ, कति पैसा हामीले लगानी गर्नुपर्छ, कति सामान हाम्रो यहाँ नेपालमा छ, कति सामान हामीले चाहिँ अब भनौँ औषधिहरू उपचारको खर्चहरू चाहिँ विदेशबाट मगाउनु पर्ने हो, त्यो चाहिँ अलरेडीका साथ अलि राख्नुपर्ने हुन्छ।
हजुर।
र यदि बढ्दै गएपछि अन्तर्राष्ट्रियमा होइन नेपालमा पनि पुरा रूपमा लकडाउन चाहिँ गर्नै पर्छ, चाहे 3 करोड जनता रिसाउन् या खुसाउन्, किनकि हाम्रै लागि सुरक्षाको लागि हो।
ठिकै छ। हजुर।
चाहे जो प्रधानमन्त्री भए पनि जो राष्ट्रपति भए पनि गर्ने चाहिँ यही हो, किनकि चाइना पनि छ, इन्डिया पनि भइरहेछ।
अब यहाँ सुन्नुहोस्, अर्को मलाई लाग्ने कुरा र दुई चारजना दर्शकले मैले भनेको कुरा, जनताले भनेको कुरा आज तपाईँ समक्ष राख्दैछु।
हजुर हजुर।
जस्तै अहिले लकडाउन गरिन्छ, गाडीमा सीमित हालिन्छ, किराना पसल बिहान खोलिन्छ अथवा बेलुका 8 बजी बन्द गरिन्छ, यो ठिक हो तपाईँको विचारमा?
होइन, यो बिल्कुल ठिक होइन। यो चाहिँ किन भन्दाखेरि यो निर्णय होइन कि त टोटल रूपमा बन्द गरिदिन सक्नु पर्यो।
हो, त्यही जनताको गुनासो त्यही छ।
यति होइन भनेदेखि सरकारले के चाहिँ गरिदिन सक्नु पर्यो भनेदेखि होटल खोल्न पाएन, त्यसमा सरकारले कसरी क्षतिपूर्ति दिएर राख्न मिल्छ, अथवा कति घरबेटीलाई भर्ती गरिदिएर हुन्छ कि भाडामा बस्ने भए, अथवा के कसरी गरिदिन मिल्छ, अथवा कति पैसा भाडामा कम गराएर राखिदिन सक्नु हो।
हजुर हजुर।
यो एउटा सरकारले चाहिँ लेखिदिन पर्यो।
बन्द गराउनु भएन, तर सीमित तरिकाले होइन, धेरै मान्छे भिडभाड हुनु भएन, पसलमा जाँदाखेरि पनि अब उ गर्नु पर्यो होइन। अब यहाँ धेरै बिजनेसम्यान पसलको गुनासो चाहिँ के आइरहेछ भन्दाखेरि बिहान चाहिँ खुल्ला हुने, राति चाहिँ बन्द हुने, के कोरोना राति सर्छ 8 बजे भन्ने कुरा पनि भएको छ क्या होइन।
होइन होइन,
त्यो विषयले मैले तपाईँलाई राति कोरोना 8 बजे सर्ने रहेछ र अथवा 9 बजे सर्ने रहेछ र भन्ने कुराहरू मैले पसलमा दुई चारजना।
यो चाहिँ होइन, यो बिल्कुल होइन उपेन्द्र सर। यो चाहिँ म नेपाल सरकारलाई च्यालेन्ज दिएर भन्न चाहन्छु कि हिजो पनि मैले बोलेको थिएँ सेलाइट मिडियाबाट, यो जुन इन्टरभ्यू दिएको थिएँ मैले, जुन एउटा पशुपति गृहमा तपाईँको चाहिँ अथवा हाम्रो टिचिङ हस्पिटलमा एउटा सुत्केरी भएको महिला चाहिँ तपाईँको चाहिँ सिन्धुपाल्चोकको हुनुहुन्थ्यो, उहाँलाई चाहिँ यहाँ टिचिङ हस्पिटलबाट सिन्धुपाल्चोकसम्म गाडीमा राखेर एम्बुलेन्समा राखेर पुऱ्याइयो।
हजुर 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 हजुर
र त्यहाँ पुऱ्याउँदाखेरि जुन त्यो शिशु जन्मिएको 11 दिनसम्म चाहिँ त्यो आमा पनि रहेकी थिइन् सिन्धुपाल्चोक गएर, र 11 दिन पछाडि त्यो आमाको डेथ भयो।
हजुर
11 दिनसम्म त त्यो बच्चाले त आमाको दुध खाएको थियो नि, पिएको थियो नि, त्यो आमाको दुध खाने बच्चालाई चाहिँ कोरोना नसर्ने, 11 दिनसम्म दुध खाएर सँगै सुतेर सँगै बसेको बच्चालाई चाहिँ कोरोना रोग नलाग्ने हुने।
हजुर।
अनि जब तपाईँको चाहिँ अरूलाई चाहिँ यो डिसिसन तय गरेर चाहिँ कोरोना रोग लाग्ने हुन्छ, यो बिल्कुल गलत हो।
हुँदैन।
यो चाहिँ म ठोकेर भन्छु कि यो कोरोना रोग भनेको सरुवा रोग होइन, किनकि यो फैलेर आउने रुवाखोकी हो एउटा वास्तवमा भाइरल। नेपालमा त मौसम चेन्ज हुने बेलामा छ, जाडो मौसममा आउँछ रुवाखोकी लाग्छ, गर्मी मौसममा आउँछ रुवाखोकी लाग्छ, चैत वैशाखको बेला छ, अब दसैँ चैते दसैँ मनाउँछन्, धेरै खान्छन् झाडा पखाला लाग्छ, कोरोना सबैलाई कोरोना लाग्छ।
लाग्छ।
हिजोका रोगहरू कहाँ गयो त अहिले कोरोना भन्नलाई? यो सरकारले चाहिँ कोरोना भनेर भन्छ भने कुनै रोग छैन, अब नेपालमा मात्रै कोरोना मात्रै छ भने घोषणा गर्नु पर्यो। यति होइन भने डिसिसन तय गरेर केही पनि काम छैन। यो सरुवा रोग चाहिँ बिल्कुलै होइन। यदि सरुवा थियो भने त्यो सिन्धुपाल्चोकमा त्यो मर्ने महिला पहिलो पीडित भन्छु म।
हजुर।
र योभन्दा अगाडि कोभिड-19मा चाहिँ उहाँ एकजना डेथ हुनुभएको थियो महिला सिन्धुपाल्चोकमा, उहाँको बच्चालाई किन सरेन त? हाम्रो यहाँको शिक्षा मन्त्रालयमा शिक्षा मन्त्रीज्यू गएर चाहिँ उहाँलाई शिक्षाको खाने बस्ने व्यवस्थाको जुन प्रब्लम सल्भ गरेर आउनु भएको छ।
यो कुरा त तपाईँले अब अर्को टपिक्स, तपाईँ हिजोको दिनमा शिक्षा सम्बन्धी नै कार्यरत जब पनि गर्नुहुन्थ्यो, त्यही भएर मैले अलिकति टपिक्स चेन्ज गर्न खोजेँ।
हजुर हजुर,
अहिले स्कुल कलेज बन्द गर्नुपर्ने जरुरी थियो?
होइन, यसमा चाहिँ के थियो भनेदेखि सरको चाहिँ म यो भन्न चाहन्छु कि स्कुल कलेज भनेको चाहिँ अलिकति विद्यार्थी नजिक हुन्छन् र यो सर्न सक्छ।
त्यसमा त्यसमा अलिकति सुरक्षा अपनाएर पठन पाठन गर्न सकिन्न थियो, अथवा अहिले जुन गाडीलाई चाहिँ जोर बिजोर भने जस्तो स्टुडेन्टलाई पनि जोर बिजोर अथवा त्यस्तो केही अपनाउने ठाउँ थिएन
होइन, त्यस्तो यस्तो भयो कि सर यो धेरै महँगो पर्छ। अपनाउने ठाउँ त धेरै छ, सरकारले गर्न सक्छ, तर महँगो पर्छ। यो किन महँगो पर्छ भने एक त क्लास होइन, एक त क्लासरुम तपाईँको चाहिँ सीमित मात्रामा हुन्छ, 50 जना 30 जना 40 जनाको एउटा चाहिँ ऊ हुन्छ होइन, सिट हुन्छ।
भनेपछि सरकार महँगो पर्छ भनेर डरायो।
र त्यो सिटमा 50 जना सिटमा राखेर पढाउनु र त्यो जुन क्लास लिनु र तपाईँको चाहिँ त्यो जुन शिक्षाबाट चाहिँ अलिकति भनौँ न तपाईँको चाहिँ अलिकति डिस्टेन्स तय गर्ने बित्तिकै एउटा टेबलमा एकजना राखेपछि 50 जनाको सिटमा 25 जना मात्रै राख्नु पऱ्यो।
गर्नु।
र त्यो आउने विद्यार्थीलाई फेरि तपाईँको बसमा चढेर आउनु पऱ्यो, महँगोमा पऱ्यो। किनकि पहिला 15 रुपियाँ भाडा दिएर आउन सक्थ्यो 10 रुपियाँ भने अहिले चाहिँ अब 25 रुपियाँ पऱ्यो भाडा उनीहरूलाई।
ओहो,
र उनीहरू एक सिफ्टमा पढ्न नसक्ने भए दुई सिफ्ट गरेर पढ्नु पर्ने भयो। र ओहोरदोहर गर्नलाई गाडी यता सरकारले टाइट गरिरहेको हुन्छ, मान्छे भिडभाड नगर भनेर, तर चहलपहल बढी हुने भएको हुनाले तपाईँको यसलाई चाहिँ कन्ट्रोल गरे हो जहाँसम्म लाग्छ मलाई उपेन्द्रजी।
ए त्यो कारणले
यसको लागि चाहिँ खास यो सरकारलाई दोष लाउने ठाउँ चाहिँ होइन, यो आफ्नै हिसाबले हो।
त्यो निकालिदियो।
यसलाई हामीले चाहिँ रोकथाम गर्नलाई चाहिँ सकिन्छ। हरेक कुराहरू हामीले रोकथाम गर्नु चाहिँ निकायहरू छ, धेरै छ उपायहरू।
केही न केही उपाय चाहिँ छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यो पशुपतिको विषयमा अलिकति मैले थोरै जानकारी गराउन खोजेँ होइन। यो हजुर हजुर, किनभने पशुपति भनेको हाम्रो यो विश्वको नै एउटा प्रसिद्ध ठाउँ भएको हुनाले यो विषयमा हामी थोरै कुराकानी गरौँ।
राइट, तपाईँले जुन यो कुरा उठाउनु भयो उपेन्द्र सर, मैले चाहिँ यो पशुपतिको प्रसिद्ध एउटा मठ मन्दिर मानिन्छ होइन।
ल, यो विषयमा अलिकति खुलस्त गराइदिनुहोस्।
यसमा तिनवटा पतिको नाम लिन्छु म। अब योभन्दा अगाडि कुरा त उठेकै थियो, वाद विवादमा आएकै थियो।
हजुर हजुर
र कस्तो वाद विवादमा आएको थियो भने जुन हाम्रो पहिलो प्रधानमन्त्री जुन नेकपा माओवादीबाट चुनावमा जितेर बहुमतको सरकार आएर पुष्पकमल दाहाल प्रचण्डजी चाहिँ हाम्रो प्रधानमन्त्री बन्नुभएको थियो।
हजुर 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 हजुर
र त्यो टाइममा, त्यो प्रधानमन्त्री बन्ने टाइममा उहाँले चाहिँ हाम्रो जुन तिनवटा पति छुनु भएको थियो, एउटा राष्ट्रपति, एउटा पशुपति, एउटा सेनापति।
हजुर हजुर
र यी तिनवटा पति नछोइकन गएर यति बेला गएर छुनु भएको थियो भनेदेखि सरकार, म सरकारलाई च्यालेन्ज दिएर भन्न चाहन्छु, यति बेला पशुपतिनाथको मन्दिर जुन बन्द गरिएको छ, यो मन्दिर बन्द गरिएको अवस्थामा हामीलाई पुजारीको कुनै आवश्यकता छैन।
हजुर हजुर बन्द गरेको अवस्थामा
अब नेपालमा भट्टको आवश्यकता पनि पर्दैन।
हजुर
यति सरकारले अब चाहन्छ भने पृथ्वीनारायण शाह जसरी म बोल्न चाहन्छु, हामी देशका सबै देशवासी हामी एक हौँ र पशुपतिनाथको अब दर्शनार्थ गर्नलाई र अहिले मन्दिर कोभिड-19 को कारणले गर्दाखेरि जुन मन्दिर ढोका बन्द गरिएको अवस्थामा छ, पूजाआजा बन्द गरिएको अवस्थामा छौँ, पुगेछौँ भने अब हामीलाई इन्डियाको भट्टको हामीलाई आवश्यकता पर्दैन।
हजुर
सरकार, यो यति बेला तपाईँको एकदम ठुलो चान्सेस छ, नेपाललाई चाहिँ तपाईँले अब चाहिँ राख्न सक्नुहुन्छ नियुक्ति गरेर। नेपाली पुजारी छैनन्, यो सरकारलाई म च्यालेन्ज दिएर भन्न सक्छु, अब यति बेला पुजारीको हामीलाई आवश्यकता छैन, किनकि मन्दिरको चारै ढोका बन्द गरेपछि पुजारीको आवश्यकता कसलाई पर्यो त?
छन् छन् परेन,
हामीलाई परेन। भोलि जस्तो पर्छ त्यस्तै टर्छ। हिजो राजा महेन्द्र मरेका थिए, वीरेन्द्रले चलाएको थिए, वीरेन्द्र मरेका थिए, ज्ञानेन्द्रले चलाएको थिए, ज्ञानेन्द्र मरेका थिए, रामवरण यादव चलाएको थिए, रामवरण यादव जानुभयो, अहिले चाहिँ हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीले चलाउनु भएको छ।
चलायो जसरी पनि चल्छ भन्ने छ, तर यस्तो गर्नु
जसरी नै चल्छ, यो मेरो वारेन्ट, यो चाहिँ यति बेला पशुपतिको ढोका बन्द गरिसकेपछि, किनकि हामीलाई पुजारीको आवश्यकता छैन, यो चाहिँ अब त्यो पनि बन्द गर्नु पर्यो।
हामी अब हस्, धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा हामी अब जुन समाजसेवी हिजोको दिनमा पुण्य गौतमसँग सहकार्य गरेको अथवा तपाईँको साथी अथवा दाजुभाइ जे जस्तो भने पनि पुण्य गौतमलाई चाहिँ के भन्नुहुन्छ अन्त्यमा?
अब म यति भन्न चाहन्छु कि उहाँलाई एउटा विद्वान हो, अगर एउटा मभन्दा अग्रसर हो, तर मभन्दा भाइ भए तापनि हामी सँगै हिँडेर पनि हामीले इन्टरभ्यूमा पनि कार्यक्रममा पनि भाग लिएका थियौँ र कतिवटा प्रोग्राममा हामी सँगै पनि इन्भल्भ थियौँ।
हजुर हजुर,
र उहाँलाई म यो भन्न चाहन्छु कि वाहियात कुराहरू र हावामा कुराहरू बोलेर नहिँड्नुहोस् पुण्यजी, यति सही सत्य कुरा बोलेर हिँड्नुहोस्, आफ्नो वेटमा हिँड्नुहोस्, तपाईँको शिक्षाको भ्यालु बल्ल हुन्छ।
आफ्नो वेटमा बसिदिनुहोस्। हजुर
आफ्नो शिक्षालाई पनि ख्यालमा राखेर हिँड्ने गर्नुहोस्, छाची राखेर हिँड्ने गर्नुहोस्। जनताले साथ दिनलाई तपाईँले सही सत्य कुरा बोलेर हिँड्नुहोस्, अनि मात्रै जनताको साथ पाउनुहुन्छ। होइन भने जनताले साथ दिने छैनन्। तपाईँको भोलि कम्युनिस्ट पार्टी छुट्दैन भन्नुहुन्छ, अहिले छुटेका छन्। कम्युनिस्ट पार्टी बिल जब म मन्त्री बन्नुहुन्छ भन्नुहुन्छ, कति बेला बन्ने हो ठेगान छैन।
हजुर,
तपाईँ कहिले माधवजीलाई भेट्न जानुहुन्छ, कहिले प्रचण्डजीलाई भेट्न जानुहुन्छ, कहिले कुकुर मरेको ठाउँमा भाषण गर्न जानुहुन्छ, कहिले कहाँ जानुहुन्छ, कहिले महिलाको गल्तीलाई चाहिँ महिलामाथि अस्मितामाथि खेलबाड गर्नुभयो भनेर चाहिँ तपाईँ आफै न्युजमा आउनुहुन्छ। त्यो होइन, गलत के हो तथ्य सत्य पत्ता लगाएर अगाडि बढ्नु मिडियासँग राम्रो हुन्छ।
के पत्ता लगाइदिनुहोस्।
पण्डितजी, तपाईँलाई पनि यो चेतावनी दिन चाहन्छु, वाहित कुरा हामी नबोलौँ, राम्रो कुरा सभ्य भाषा बोलेर हिँडौँ। तपाईँ जस्तो विद्वान मान्छेले चाहिँ एउटा जनतालाई आकर्षित बनाउनु छोडेर जनतालाई ढालेर लान आफ्नो पछाडि लाग्नुतिर नलागेर तपाईँलाई जनतालाई पछाडितिर लागिदिनु भयो, लाएर हिँड्नुभयो। जनतालाई पछि लाग्ने हिसाबले कहिले पनि नहिँड्नुहोस्, जनतालाई अगाडि लाग्ने हिसाबले हिँड्नुहोस्।
हस् हस्, यहाँलाई समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
र मेरो आदरणीय दर्शकबिनहरूमाथि नै म नमस्कार गर्न चाहन्छु। जति मलाई राजन चौलागाई भनेर चिन्नु भएको छ, म कलाकारितामा पनि व्यस्त, नेपाल सरकारको जागिर खाएर पनि व्यस्त भएँ र हरेक ठाउँमा राजनीतिमा पनि अब चाहिँ करिब करिब अब चाहिँ सुरुवात गर्दैछु र वडा अध्यक्षको रोल पनि मैले चाहिँ गर्दैछु।
लाग्दै हुनुहुन्छ। ल, यहाँलाई
वडा अध्यक्षको रोल पनि मेरो अहिले आइरहेछ।
2078 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।
मेरो तर्फबाट शुभकामना। मेरो तमाम दर्शकबिनहरूलाई, हेरेर बसिराख्ने दर्शकबिनहरूलाई पनि यो नयाँ साल 2018 सालको धेरै धेरै शुभकामना होस्, फलोस् फलोस् र हाम्रो च्यानलको पनि एक सब्सक्राइब गरेर अगाडि बढाउने मौका दिनुहोस् भन्न चाहन्छु र बिदा लिन चाहन्छु।
हस्, नमस्ते नमस्ते।
नमस्कार।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।